म कृष्णप्रसाद अधिकारी, म चाहिँ नुवाकोट जिल्लाको महेन्द्र महेशदेव माध्यमिक विद्यालयबाट यतिखेर प्रतिनिधित्व गरिराखेको छु।
आज 21 दिनसम्म तपाईँहरू यो सडक आन्दोलनमै हुनुहुन्छ होइन? यो भइरहँदाखेरि एक खाले चाहिँ के आएको छ भन्दाखेरि शिक्षकहरूले आफ्नो सेवा सुविधाको लागि सडकमा आएर विद्यार्थीको भविष्य वञ्चित गरायो भनेर चाहिँ आइरहेको छ। यो के हो सर?
यो चाहिँ जसरी जसले जहाँबाट बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ, यो चाहिँ एकदमै सरासर गलतै हो भन्ने लाग्छ। किन भन्दा यो पञ्चायती व्यवस्था हुँदाखेरि सम्भवतः राजा महेन्द्र जिउँदै हुनुपर्छ, त्यो बेलामा चाहिँ आएको ऐन हो र खोलाहरूमा धेरै पानी बगिसकेको स्थिति छ। हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा छौँ। यतिखेर पनि हामीले नयाँ शिक्षा ऐन जारी गर्न सकिराखेका छैनौँ। यो सरकारले चाहिँ 2072 सालमा संविधान,
तर नि सर, अहिलेको सरकार के भन्छ भन्दाखेरि हामी जतिको गणतन्त्रवादी कोही पनि होइन भन्छ, तर तपाईँहरूले आज 21 दिनसम्म आन्दोलन गरिरहँदा पनि तपाईँहरूले गणतान्त्रिक ऐन ल्याऊ भनिरहँदा उहाँहरूले ल्याउनु भएको छैन। यो त हास्यास्पद भएन सर?
त्यो त उहाँहरूको अहिले पछिल्लो रवैया, उहाँहरूको पछिल्लो व्यवहारबाट उहाँहरू कति गणतान्त्रिक हुनुहुन्छ, कति लोकतान्त्रिक हुनुहुन्छ, उहाँहरू कुन दिशामा गइराख्नु भएको छ भन्ने कुरा त प्रष्ट देखिन्छ होइन। उहाँहरूले चाहिँ आज हामी 21 दिन यो सडक आन्दोलनमा छौँ। प्रधानमन्त्रीजीले हिजो विभिन्न ठाउँमा बोल्दै हुनुहुन्थ्यो, यो आन्दोलन चाहिँ उहाँले रमिता र चटकभन्दा केही देख्नु भएको छैन।
एकदम।
र अर्को कुरा चाहिँ उहाँले चाहिँ आफ्नै पार्टीको शिक्षा मन्त्री हुँदा पनि काम गर्न कसरी दिन नदिनु हुँदो रहेछ भन्ने कुरा पनि हिजोको त्यो
तर नि शिक्षा मन्त्रीले त राजीनामा दिइसक्नु भएको छ नि,
त्यही त हो। त्यो चाहिँ प्रधानमन्त्रीले आफ्नै पार्टीको प्रधानमन्त्रीले काम गर्न नदेखेपछि के गर्नु, काम गर्न नदिइसकेसके पछाडि त त्यो उहाँले जे गर्नुभयो त्यो मेरो विचारमा चाहिँ ठिकै गर्नुभयो। किन त काम गर्न नसक्ने मन्त्रीले पदमा बसिरहनु अर्थ पनि रहँदैन। र प्रधानमन्त्रीले यो चाहिँ के देखिन्छ भने प्रधानमन्त्रीले उहाँलाई त्यो मन्त्रीलाई बाँधेर लडाइदिने हो, काम गर्न नदिने हो, यो विभिन्न अल्झन देखाएर चाहिँ पुरा गर्न सकिँदैन भन्ने हिसाबले गरिसके पछाडि त्यो त आज पनि मिडियाहरूमा, पत्रपत्रिकाहरूमा त्यो शिक्षा मन्त्री राजीनामा दिएको विषयमा विभिन्न एङ्गलबाट चाहिँ कुराकानी भइराखेको छ।
नैतिकताको आधारमा उहाँले राजीनामा दिएकोमा।
त्यसले के बताउँछ भने उहाँले काम गर्न नदिने, उहाँले शिक्षा ऐन ल्याउन नचाहेको, आर्थिक व्यय थपिन्छ भन्ने हिसाबले चाहिँ यो नगरेको भन्ने कुरा त हिजोको घटनाबाट पुष्टि नै भइसक्यो।
हवस् त सर, म हजुरलाई फेरि जोड्नेछु। त्योभन्दा अगाडि म